हाम्रो एसोसिएसन र रसिया बिच एउटा चाहिँ फ्रेन्डली म्याचको अवधारणा अनुरूप रसियाको एउटा क्लब जसमा नेसनल प्लेयरहरू पनि छ, रिसेन्ट राइजिङ प्लेयरहरू पनि छ र अहिले वर्तमानमा एक्टिङ प्लेयरहरू पनि भएको मिश्रित टिमहरू यहाँ आउँदैछ। जुन टिमसँग हामी चाहिँ 6 र 7 गते दुईवटा फ्रेन्डली म्याच खेल्छौँ। त्यो चाहिँ हाम्रो कम्पिटिसनको अगाडि हाम्रो एक्सपिरियन्सको लागि नेपाल भलिबल सङ्घले रसियाको टिमलाई नेपालमा बोलाएको हो। के लाग्छ भने सबैभन्दा पहिला खेलाडीको ग्यारेन्टी चाहियो कि मैले खेलेर राम्रो खेलाडी भइसकेपछि मैले टप एचिभ गरिसकेपछि मेरो भविष्य निर्धारण हुन्छ, मेरो भविष्य सुनिश्चित हुन्छ, मैले आफूले सस्टेन हुन पाउँछु, मैले घर परिवार आमा बुवालाई र आफ्नो भाइ बहिनीहरूलाई पनि म पढाउन सक्छु। त्यस कारणले मेरो कुनै पनि खेल खेलेर भविष्य छ भन्ने कुरा आम युवा जनसमुदायहरूमा यो पर्नुपर्ने हुन्छ। त्यसको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्ने हुन्छ कि राष्ट्रको लागि खेल्ने, देशको लागि खेल्ने, आफ्नो जवानीलाई, आफ्नो रगतलाई, आफ्नो चाहिँ जुन ऊर्जनशील र सृजनशील जुन बेला हुन्छ त्यसलाई चाहिँ खेलकुदमा समर्पित गरेर सबै कुरालाई तिलाञ्जली दिएर सबैभन्दा ठुलो कुरा भनेको राष्ट्रियता नै हो र पेसाप्रति समर्पण गर्ने नै हो। त्यस कारणले हामीले अहिले भलिबल खेलाडीहरूलाई पनि काउन्सिलिङमा धेरै ध्यान दिइरहेछौँ कि फर्स्ट नेसन हो, हामी नेसनको लागि खेल्ने, राष्ट्रले हामीलाई के गर्यो भन्दा पनि हामीले राष्ट्रलाई के गर्ने भन्ने कुरालाई फोकस गर्नुपर्छ। र अहिले तिमीहरूले राज्यलाई के गरेर प्रमाणित गर्यो भने राज्यले अटोमेटिकली गर्छ भन्ने कुरामा पनि हामीले फोकस गरेर त्यस कारणले गर्दाखेरि राज्यको अवस्था हेरेर नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर जे जति गरिराखेको छ त्यसले पनि हामीले रिजल्ट ल्याउँछ भन्ने मलाई लागेको छ कि खेलप्रेमी महानुभावहरूलाई, आफ्नो नानी बाबुहरूलाई 24 घन्टामा 2 घन्टा खेलमा लगाएर न पढाइ बिग्रिन्छ न मान्छे बिग्रिन्छ, त्यसले सोसाइटीलाई र आफ्नो शारीरिक र मानसिक रूपमा राम्रै गर्छ भन्ने हिसाब राम्रै।
ओके, सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नमस्ते सुर्खेत युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म ट्रिया छेत्री। र आज हामी यो त्रिपुरेश्वर को यो कभर हलमा आएका छौँ, जुन भलिबलको बन्द प्रशिक्षण जुन प्रशिक्षण भइरहेको छ, जुन यो काबा खेल अबको जुन यो मैत्रीपूर्ण खेल चाहिँ नेपाल भर्सेस रसिया बिच हुनेछ मैत्रीपूर्ण खेल, र त्यो खेल अबको केही साताभित्र रहनेछ र तयारी के कसो छ भन्ने कुरा आज हामी ग्राउन्ड रिपोर्टको साथ यहाँ आएका छौँ र हाम्रो माझमा हुनुहुन्छ नेपाली भलिबल टिम प्रशिक्षक जगदीश भट्टजी हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर हजुरलाई।
हस्, धन्यवाद।
सर, जुन यो अबको केही साताभित्र हाम्रो जुन मैत्रीपूर्ण खेल हुँदैछ रसियासँग, तयारीहरू कस्तो छ सर अहिले?
अब यो जुन अन्डर डेभलप कन्ट्रीहरूको भलिबलको डेभलपमेन्टको लागि एसियाले जुन जोनहरू छुट्याएको छ त्यो जोन अन्तर्गत हामी सेन्ट्रल एसियामा छौँ। सेन्ट्रल एसियाको भलिबल एसोसिएसन फर्म भइसकेपछि जुन प्रकारले गतिविधिहरू अगाडि बढिराखेका छन् त्यसैको एकर्डिङ नेपाल भलिबल सङ्घले आफ्नो वार्षिक क्यालेन्डरलाई टेकेर आन्तरिक र बाह्य प्रतियोगिताहरूमा सहभागिता गराउने र अन्तर्राष्ट्रिय ठुलो इभेन्टहरू गर्ने भन्ने निर्णय गरेको छ। जस अनुरूप हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्ष जितेन्द्र बहादुर चन्द काबाको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँले चाहिँ गत वर्ष जस्तै यसपालि पनि हाम्रो चाहिँ काबाको वुमेन्सको सिनियर वुमेन्सको टुर्नामेन्ट यहाँ गर्ने भन्ने जुन निदो गर्यो र काबाले पनि स्वीकृति दियो। त्यही अनुरूप हाम्रो 17 गतेदेखि 23 गतेसम्म काठमाडौँको यही रङशालामा चाहिँ ए ग्रेडको, योभन्दा पहिला चाहिँ हामी बीमा थियौँ, अहिले चाहिँ एमा उक्लिरहेको छौँ। र अब यो सेन्ट्रल एसियाको शक्तिशाली राष्ट्रहरू काजाकिस्तान, इरान, इन्डिया, श्रीलङ्का जस्तो टिमहरूसँग हाम्रो कम्पिट हुन्छ र त्यसको 10 दिन पहिला रसियासँग अब हाम्रो नेपाल भलिबल एसोसिएसनको कुराकानी भइसकेपछि र रसियन एम्बेसडर चाहिँ यहाँको अस्तिको लिग भलिबल च्याम्पियनसिप हेर्न आइसकेपछि नेपालको राष्ट्रिय खेल र नेपालको राष्ट्रिय खेलको क्रेजलाई देखेर नेपाल भलिबलको थ्रु नेपाल र रसियाको सम्बन्धलाई विस्तार गर्न चाहन्छ र नेपालको भलिबललाई केही तपाईँको सहयोग गर्न चाहन्छ, प्लेयर एक्सचेन्जदेखि लिएर कोचिङ एक्सचेन्जदेखि लिएर पदाधिकारीहरूलाई पनि डेभलपमेन्टको केही कुराहरू गर्छन् भनेपछि हाम्रो एसोसिएसन र रसिया बिच एउटा चाहिँ फ्रेन्डली म्याचको अवधारणा अनुरूप रसियाको एउटा क्लब जसमा नेसनल प्लेयरहरू पनि छ, रिसेन्ट राइजिङ प्लेयरहरू पनि छ र अहिले वर्तमानमा एक्टिङ प्लेयरहरू पनि भएको मिश्रित टिमहरू यहाँ आउँदैछ। जुन टिमसँग हामी चाहिँ 6 र 7 गते दुईवटा फ्रेन्डली म्याच खेल्छौँ। त्यो चाहिँ हाम्रो कम्पिटिसनको अगाडि हाम्रो एक्सपिरियन्सको लागि नेपाल भलिबल सङ्घले रसियाको टिमलाई नेपालमा बोलाएको हो र हामीले विगतमा काजाकिस्तानसँग सेमिफाइनल 5औँ सेटमा पराजित हुनु पुग्यो र हामीले फेरि एकचोटि काबाको ट्रफी उचाल्नबाट हामी वञ्चित भयौँ। त्यसै इन्डियासँग पनि फिफ्थ सेटमा नै हारेका थियौँ र हामीले चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो हुँदाहुँदै उच्च मनोबल हुँदाहुँदै पनि केही साना साना त्रुटिले गर्दाखेरि विगतमा जुन गल्तीहरू हामीले गरेका छौँ त्यसलाई चाहिँ गल्तीलाई फेरि नदोहोऱ्याउने गरेर हामी प्रशिक्षणमा व्यस्त छौँ। र नेपाल भलिबल सङ्घले करिब करिब एक महिना यो भइसक्यो र अबको झन्डै 20 दिनपछि हामी टुर्नामेन्ट खेल्न गइरहेछौँ र 50-55 दिनको क्लोज क्याम्पमा राखेर महिलाको सिनियर टिमलाई प्रशिक्षण भइरहेछ र जुनियर टिम पनि मालदिपसँग खेल्न जाँदैछ। त्यस कारणले गर्दाखेरि अब भलिबलको नेपाल भलिबल एसोसिएसनले सुरुवाती दिनहरूमा भलिबललाई देशैभरिमा एउटा चलायमान गर्ने उद्देश्य अनुरूप मफसलमा धेरै प्रतियोगिताहरू आयोजना गर्यो र अहिले चाहिँ डेभलपमेन्टका प्रोग्रामहरूलाई अगाडि बढाइराखेको छ। अस्ति भर्खरै अन्डर 19को गेम गरायो, त्योभन्दा पहिला पनि एज ग्रुपको गेम गराएको छ। अन्डर 23को केटाहरूको टिमलाई चाहिँ बङ्गलादेशमा काबैकै प्रतियोगितामा सहभागी गराएर अब नेपाल भलिबल सङ्घको योजना भनेको अन्डर 15 र अन्डर 17को पनि अवधारणा छ। र यसरी अब हामीसँग राज्यको सीमित साधन स्रोतलाई हामीले आत्मसात गरेर भलिबल खेल प्रेमीहरूको सहयोगले नेपाल भलिबल सङ्घले जुन प्रतियोगिताको आयोजना गर्ने, आयोजनाबाट ग्र्याब भएका ट्यालेन्टहरूलाई नियमित प्रशिक्षण गर्ने र अन्तर्राष्ट्रिय सहभागिता गर्ने फ्रिक्वेन्टली गरिरहेछ। आर्थिक अभावका कारण पनि भलिबल प्रेमीहरूको सहयोगले गर्दाखेरि जुन यो क्रियाकलाप भइरहेछ, अबको युग भनेको भलिबलको युग हो जस्तो मलाई फिल भइरहेछ र यो युगलाई साँच्चीकै अर्थमा रूपान्तरण गर्नुको लागि हामीले मेडल ओरिएन्टेड चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दाखेरि जतिसुकै हामीले व्यवस्थापनमा राम्रो गर्न खोजे पनि जबसम्म खेलाडीको पर्फर्मेन्स माथि ल्याउन सक्दैन, जबसम्म साँच्चीकै नेपालको भलिबलको भविष्य राम्रो छ भन्ने आम भलिबल खेल प्रेमीमा त्यो सन्देशलाई प्रवाह गर्न सकिँदैन, तबसम्म डेभलपमेन्टको आधार देखिँदैन। त्यसैले अहिले जुनियर टिम फर्म गरेको छ, सिनियर टिमको ट्रेनिङ भइरहेको छ र सिनियर खेलाडीहरू पनि अब अलिकति सचेत छन् कि हामीले पछाडिबाट आइसकेछ, हामीले केही राम्रो गर्नुपर्छ भन्ने छन् र पछाडिबाट पनि हामीले चाहिँ अब नेपालको नेसनल टिमलाई हिजोको भन्दा राम्रो किन नगर्ने भन्ने खालको मनोविज्ञानले अगाडि बढिरहेको छ। र विगतको भन्दा भलिबल खेलाडीहरूले केही न केही भलिबल सङ्घका कारणले गर्दाखेरि र अब नेपालमा विभागीय टिमहरूसँग आबद्ध भएर पनि जागिर त छँदै नै छ, मफसलमा भएका प्रतियोगिताहरू पनि क्यास मनी प्राइजको पनि अलि बढाएर राखेको छ र नेपाल भलिबल सङ्घ र नेपाल सरकारले पनि मेडलको स्थितिलाई हेरेर चाहिँ के पुरस्कृत गरेछ। त्यस कारणले अब राम्रो खेलाडी भयो भने सस्टेन हुने कुरा चाहिँ छ।
पक्कै पनि। र एउटा एज अ कोच र तपाईँ एउटा आफै पनि एउटा लामो अनुभव छ यो यस क्षेत्रभित्र र सर यो तपाईँ पनि एज अ प्रमुख प्रशिक्षक हुनुहुन्छ अहिले होइन, यो खेललाई अझै डेभलप गर्नु लागि, एडभान्स बनाउनु लागि के कुराको अझै अभाव देख्नु भएको छ र त्यो एडभान्स बनाउनु लागि के आवश्यकता देख्नु भएको छ?
अब नेपालको खेलकुदको स्ट्रक्चर जस्तो छ त्यो स्ट्रक्चरले अलिकति गाह्रो चाहिँ छ, तर नेपालको जुनसुकै खेलको अभिभावक भनेको सम्बन्धित सङ्घ नै हो। त्यो सङ्घलाई मोनिटरिङ गर्ने नेपाल सरकारले एथेन्टिक रूपमा नेपालको स्पोर्ट्सलाई डेभलप गर्नको लागि स्थापित गरेको संस्था राष्ट्रिय खेलकुद परिषदको अधीनमा काम गर्ने हो र राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घ अथवा कुनै पनि सङ्घको वार्षिक कार्ययोजना अनुरूप बजेटलाई एलोकेट गरेर त्यो सङ्घमा राख्ने हो र त्यो सङ्घले आफ्ना वार्षिक कार्यक्रमहरूलाई स्वस्फूर्त रूपमा अगाडि बढायो भने देशको खेलकुद माथि जाने हो। त्यस कारणले मलाई के लाग्छ भने सबैभन्दा पहिला खेलाडीको ग्यारेन्टी चाहियो कि मैले खेलेर राम्रो खेलाडी भइसकेपछि मैले टप एचिभ गरिसकेपछि मेरो भविष्य निर्धारण हुन्छ, मेरो भविष्य सुनिश्चित हुन्छ, मैले आफूले सस्टेन हुन पाउँछु, मैले घर परिवार आमा बुवालाई र आफ्नो भाइ बहिनीहरूलाई पनि म पढाउन सक्छु। त्यस कारणले मेरो कुनै पनि खेल खेलेर भविष्य छ भन्ने कुरा आम युवा जनसमुदायहरूमा यो पर्नुपर्ने हुन्छ। त्यसको ग्यारेन्टी नेपाल सरकारले गर्नुपर्ने हुन्छ कि राष्ट्रको लागि खेल्ने, देशको लागि खेल्ने, आफ्नो जवानीलाई, आफ्नो रगतलाई, आफ्नो चाहिँ जुन ऊर्जनशील र सृजनशील जुन बेला हुन्छ त्यसलाई चाहिँ खेलकुदमा समर्पित गरेर सबै कुरालाई तिलाञ्जली दिएर यस्तो बेलामा चाहिँ तपाईँको त्यहाँ छोड्नुपर्ने अवस्था हुन्छ कि जुन बेलामा इनर्जी पनि सकिसकेको हुन्छ, अभाव र प्रभावसँग पनि जुधिराखेको हुन्छ, बालबालिकाहरू पनि ठुलो हुँदै जाने र जिम्मेदारीलाई पनि वहन गर्नुपर्ने अवस्थामा र आफूले स्पोर्ट्सबाट बाहिर जाँदाखेरि केही गर्न नसक्ने अवस्था हुन्छ। त्यो बेलाको जुन फिलिङ्स छ सिनियरहरूको, त्यो फिलिङ्सलाई जुनियरमाझ पुग्दाखेरि चाहिँ त्यसको डेभलपमेन्टमा काहीँ न काहीँ रोकावट छ जस्तो मलाई लाग्छ। त्यसले गर्दा जहिले पनि ग्रास रुटदेखि माथि कुनै पनि कुरा किन आउँछ त भन्दाखेरि त्यो चार्मिङले आउने हो। नेपालको नेसनल टिमको कोचको अवस्था कस्तो छ, त्यहाँको अवस्था हेरेर कोचिङमा पनि एउटा चाहिँ म गर्छु है, अब कोचिङ पेसा भने राम्रो छ भन्ने कुराको सन्देश प्रवाह हुने हो। त्यस्तै खेलाडीमा पनि अब सिनियर खेलाडी भनेको टक्क एउटा आफ्नो स्ट्याटस बनाएको छ, देशको लागि खेलिरहेछ। माया गर्ने कुरा त धेरै नै छ नेपालमा, तर माया गरेर मात्र पेट पालिँदैन, पेट पाल्नको लागि चाहिँ राज्यले के हेर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले भलिबल मात्र होइन, नेपालको समग्र खेललाई माथि ल्याउनको लागि राष्ट्रिय स्तरसम्म, प्रदेशदेखि राष्ट्रिय स्तरसम्म आउने खेलाडीहरूलाई खेलको स्तर हेरेर काहीँ न काहीँ उसलाई सस्टेन हुने वातावरण यदि क्रिएट गर्न सकेन भने आफ्टर जब रिटायरमेन्ट हुन्छ त्यसपछि उनीहरूले विदेश जानु बाहेक अरू विकल्प सोच्दैन। किन विदेश जान्छ त खेलाडीहरू? स्पेसली भन्नुपर्दाखेरि नेपालमा उसको हैसियत र इज्जत अनुसारको काम पाउँदैन, तल्लो स्तरको काम गर्दाखेरि आफूले भएको इज्जत प्रतिष्ठा पनि गुमाउनु पर्ने अवस्था हुन्छ र यहाँदेखि बाहिर गयो भने तपाईँको चाहिँ यहाँ आम नेपाली जनमानसभन्दा आँखाको उनीहरूको नजरबाट बाहिर जानु पर्ने हुनाले उहाँ जुनसुकै काम गर्न पनि तयार हुने अवस्था यो कि यहीँ पनि तल्लो स्तरको काम गर्न त सक्दैन नि त, किनभने त्यसको नाम हुन्छ, प्रेम हुन्छ, देशको लागि यत्रो कन्ट्रिब्युसन गरिरहेको हुन्छ। तर त्यो खेलाडी जुन नेपालको नम्बर 1 खेलाडी हुन्छ, जसले नेपालको लागि अनेक मेडल जिताएको हुन्छ, त्यो खेलाडीले चाहिँ मफसलमा गएर त्यो प्रकारको काम गर्दाखेरि तल्लो स्तरमा पनि एकदमै हरेसमेन्ट हुनाले बाध्यात्मक परिस्थितिमा विदेश हुनु परेको मलाई अनुभव छ। तर अब अहिले फुटबल, क्रिकेट, भलिबलमा पनि अब नेपाल भलिबल सङ्घले धेरै कार्यक्रमहरू गरिरहेछ र बिजी राखिरहेछ। यो तिनवटा खेलहरूमा त मलाई लाग्छ अहिले विदेशी हुनुपर्ने स्थिति त छैन, किनकि हिजो हाम्रो अवस्थाभन्दा अहिले धेरै राम्रो अवस्था छ कि आफूले कमाएर 10, 20, 50 हजार रुपियाँ चाहिँ महिनाको कमाउन सक्ने अवस्था छ। तथापि एउटा खेलाडी भएपछि तल्लो ग्रास रुटदेखि एकदम अभाव प्रभावसँग जुधेर माथिसम्म आइपुग्दाखेरि उसको रिक्वायरमेन्टहरू पनि बढ्दै जान्छ, राम्रो खानुपर्छ, राम्रो लाउनुपर्छ, राम्रो मान्छेसँग हिँड्नुपर्छ। त्यो अनुसारको इन्कम अफ सोर्स भएन भने अनि आफूले विदेश हुनुपर्ने बाध्य हुन्छ। यो कुरालाई रोक्नुको लागि नेपाल सरकारले, हामीले त भन्ने नै गरेका छौँ, बोल्ने नै गरेका छौँ, हामीले मिडियामा बोलिदिने हो, सम्बन्धित व्यक्तिसँग नै गरिदिने हो। त्यो अब राज्यमा बस्ने र पोलिसी मेकिङ गर्ने व्यक्तिहरूले बुझिदियो भने मलाई लाग्छ नेपालको यङ जेनेरेसन अब विदेशीबाट बचाउनलाई खेलकुदलाई चलायमान गर्ने र खेलकुदलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउने र खेलकुदमा लागेका मान्छेहरूलाई बाँच्ने आधारशिला तयार गरेन भने देश चाहिँ तपाईँको अबको 5 वर्षमा कुनै युवा नै हुँदैन यहाँ भन्ने तपाईँहरूलाई म यहीबाट मार्फत सन्देश दिन चाहन्छु। र नेपालको राष्ट्रिय खेल भलिबल किन बनायो त भन्दाखेरि नेपालको 81% भूभाग हिमाल र पहाडले ढाकेको, अरू खेलहरूमा मोटिभेसन भए पनि खेल्न नसकिने अवस्था, मोटिभेसन भएको सानो ग्राउन्डमा कम खर्चमा खेल्न सक्ने भलिबल भएको हुनाले आम युवाहरूलाई भलिबल मार्फत जोड्ने, शारीरिक र मानसिक रूपमा तन्दुरुस्त बनाउने र राष्ट्र निर्माणमा तिनलाई समर्पित गर्ने उद्देश्य अनुरूप नेपाल सरकारले नेपालको भलिबललाई राष्ट्रिय खेल बनाएको हो। र यो नेपालको खेलको पनि खेल भएको हुनाले, भलिबलकै म मान्छे पनि भएको हुनाले भलिबललाई अलिक प्रायोरिटीमा राख्नु त भनि नै हाल्छु। भलिबल सँगसँगै सबै खेलहरूलाई प्रायोरिटीमा राख्यो भने नेपालले सबैभन्दा बढी उछाल मार्ने, छलाङ मार्ने, एसियन गेम एसियाली मापदण्डमा पुग्ने चाँडै 4-5 वर्षमै खेलकुदमै हो, फेरि अरूकोमा पुग्छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा सरकारले युवा जेनेरेसनलाई अलिकति अगाडि बढाएर यसमा ध्यान दियो भने अनुशासनको पनि पाठ छ, जुन अहिले बच्चाहरू मानसिक रूपमा डिसेन्ट्रलाइज भइरहेको छ, के गर्ने कहाँ जाने भन्ने कुरा चाहिँ त्यसलाई पनि एउटा भुलाउँछ। र अर्को कुरा खेलकुदले जति कुरा फिल्डमा सिकाउँछ त्यसलाई राष्ट्र निर्माणमा पनि समर्पित गर्छ भन्ने मेरो भनाइ हो र यसलाई चाहिँ सरकारले विशेष रूपले हेर्नुपर्छ भन्ने छ।
पक्कै पनि। र यति बेला काबाको जुन बन्द प्रशिक्षण चलिरहेको छ र अब मात्र केही 3-4 हप्ता पछाडि हाम्रो खेल पनि यहीँ घरेलु मैदानको केही सायद पक्कै पनि फाइदा लिनेछ नेपालले भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। र सर यो एउटा कोच भइसकेपछि एउटा प्लेयरलाई एउटा मेन्टालिटी पनि हुन्छ होला, एउटा फिजिकली रूपमा पनि एउटा त्यो एउटा ट्रेनिङ सेसनमा गराउनु पर्ने कुराहरू हुन्छ होइन। यसलाई ग्रोथ गर्नुको लागि अब बाहिरको कुराकानी गर्ने भने त अब डेभलपमेन्ट कन्ट्रीहरूमा त अब छुट्टै अब त्यहाँ एउटा मिसनरी कुराहरू हुन्छ होइन। यसलाई कसरी हेर्नु भएको छ? हाम्रो अब ट्रेनिङलाई फिजिकली मेन्टालिटी प्रिपेयर गर्नुको लागि के कुराहरू अब भइदियो भए अझ यसलाई अलिकति राम्रो गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई एज अ कोचको रूपमा?
मेरो विचारमा के लाग्छ भने म झन्डै 30 वर्ष भयो होला अन्तर्राष्ट्रिय सहभागिता एज ए कोच र एज ए प्लेयरको रूपमा। बहाना गर्नुको लागि जतिसुकै कुरा गरे पनि ठिकै छ, किनभने नेपालीहरूले अब कुनै कुरामा सफलता पाएन भने यो भएन त्यो भएन त्यो भएन भन्छ। तर नेपालमै नङ्गा खुट्टाले ट्र्याकमा कुदेर पनि गोल्ड मेडल ल्याएको मान्छेहरू छ। सबैभन्दा ठुलो कुरा भनेको राष्ट्रियता नै हो र पेसाप्रति समर्पण गर्ने नै हो। त्यस कारणले हामीले अहिले भलिबल खेलाडीहरूलाई पनि काउन्सिलिङमा धेरै ध्यान दिइरहेछौँ कि फर्स्ट नेसन हो, हामी नेसनको लागि खेल्ने, राष्ट्रले हामीलाई के गर्यो भन्दा पनि हामीले राष्ट्रलाई के गर्ने भन्ने कुरालाई फोकस गर्नुपर्छ। र अहिले तिमीहरूले राज्यलाई के गरेर प्रमाणित गर्यो भने राज्यले एटोमेटिकली गर्छ भन्ने कुरामा पनि हामीले फोकस गरेर, त्यस कारणले गर्दाखेरि राज्यको अवस्था हेरेर नेपाल भलिबल सङ्घले राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर जे जति गरिराखेको छ त्यसले पनि हामीले रिजल्ट ल्याउँछ भन्ने मलाई लागेको छ कि नेपालको जुन जेनेटिक फ्याक्टर छ, जुन जिन छ, जस्तो प्रकारको सङ्घर्ष गर्ने खालको एउटा चाहिँ आत्मविश्वास छ कि विगतका धेरै घटनाक्रमहरूले गोर्खा रेजिमेन्टदेखि लिएर अहिले तपाईँको चाहिँ माओवादी जनयुद्धदेखि लिएर यहाँसम्म जुन प्रकारको एउटा फाइटिङ स्पिरिट छ त्यसलाई साँच्चीकै खेलकुदमा लगायो भने हामीलाई कुनै चिजले पनि बेरियर रोक्दैन, किनभने अरूले दुध खाएर भयो भने हामी पानी खाएर त्योभन्दा राम्रो रिजल्ट ल्याउँछौँ भन्ने मलाई लाग्छ। र बाँकी कुराहरू फेसिलिटीका कुराहरू, पैसाका कुराहरू, न्युट्रिसनका कुराहरू भनेका ती बहाना गर्ने कुरा हुन्। तर खेलाडीलाई चाहिने ट्रेनिङ गरिसकेपछि कति इनर्जी बढ्नु भयो, कति इन्टेक गर्ने भन्ने कुराहरूलाई पनि राज्यले सोचिदियो भने त्यो त राम्रो हुन्छ। तर हामी यस्तो ठाउँबाट हुर्किएका छौँ कि हामीले सबै कुरा खाएर आएका छौँ, पहाडको उकालो ओह्रालो पनि हिँडेर आएका छौँ र हाम्रो शरीरले सबै कुरालाई एडजस्ट पनि गर्छ। त्यस कारणले हामीले जे जति कुराहरू घरमा फापरको रोटीदेखि लिएर हामीले जे जति भनौँ न गाउँघरमाहरूमा खाए हाम्रो शरीरलाई पुग्ने कुराहरू त्यो इनफ छ। तर साइन्टिफिक रिजन अनुसार हामीले नेपालमा गर्ने कुनै प्रविधि पनि छैन र त्यो प्रविधिको एकर्डिङ हामीसँग त्यस्तो प्रकारको मापन गर्ने कुनै यन्त्र पनि छैन। र हाम्रो सबैभन्दा ठुलो कुरा भनेको मनोविज्ञान हो, मानसिक रूपमा खेलाडीलाई तयार गर्ने हो। जब मानसिक रूपमा कुनै पनि व्यक्ति तयार हुन्छ त्यसलाई कुनै कुराले पनि छेक्दैन जस्तो मलाई लाग्छ। त्यस कारणले अहिले हामीले जति हामीसँग जे उपलब्ध छ त्यो कुरा हामीले गरिरहेछौँ। नेपाल भलिबल सङ्घले आफ्टर ट्रेनिङ 500-600 रुपियाँको डाइटको व्यवस्था पनि गरिरहेछ। त्यसमा पनि हामीले सबै कुराहरू भिटामिन, मिनरल्सहरू, कार्बोहाइड्रेट, प्रोटिनहरूलाई मिक्स गरेर हाम्रो ट्रेनिङको एकोर्डिङ त्यो कुरालाई हामीले मिलाएको छौँ। हामीले जाने जति राष्ट्रिय खेलकुद परिषदले पनि त्यसलाई सहयोग गरेको छ। र सबैभन्दा ठुलो कुरा भनेको मनोबल र म चाहिँ पेसाको लागि, भलिबलको लागि, राष्ट्रको लागि के गर्छु भन्ने इच्छा शक्ति नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ।
पक्कै पनि। र यो पटकको सर घरेलु मैदानको केही फाइदा पनि लिन सक्छ नेपालले होइन, हामी अपेक्षा गर्न सक्छौँ पक्कै पनि। र कस्तो एउटा आशा छ यो पटकको जुन काबा च्याम्पियनसिप होइन वुमनको?
अब हामीले अनुकूल गरेको भनेको हामी इन्डियासँग नेक टु नेक छौँ अहिले। इन्डिया भनेको शक्तिशाली राष्ट्र हो, भलिबलको एउटा हब पनि हो। इन्डियासँग हामी पाँचौँ सेटमा हारे, कहिले चौथो सेटमा हारे, कहिले हामी 7-8 पोइन्टको लिडिङमा पनि हारेका छौँ। किनभने इन्डिया ठुलो शक्ति हो, संसारकै एउटा अब्बल शक्तिको रूपमा छ भन्ने मनोविज्ञान पनि छ। हामी सानो राष्ट्रको छौँ भन्ने पनि छ। तर खेलको हिसाबले पनि हाम्रो खेल उत्कृष्ट नै छ भन्ने पनि छ। अहिले अब जुन क्लब लिग च्याम्पियनसिपमा इन्डियाको सेटमा खेल्ने खेलाडीहरू, यहाँको पनि सेटमा खेल्ने खेलाडीहरूलाई पनि यहाँको लोकल टिमले हराएको छ। दोस्रो कुरा इरान जस्तो शक्तिशाली राष्ट्रलाई पनि इन्डियाले हराएको छ अस्ति भर्खर एसियन च्याम्पियनसिपमा। भने हामीलाई के लाग्छ भने इरान, इन्डिया, काजाकिस्तानसँग हामीले 5 सेट खेलेको भने हामी सँगैको नेक टु नेक टिमहरू हामीसँग आइरहेछ। हामीले अलिकति राम्रो गर्न सक्यो, अलिकति फुल कन्फिडेन्टका साथमा आफ्नो होम ग्राउन्डमा खेल्न सक्यो भने दर्शकहरूले, पब्लिकहरूले कहाँनिर सपोर्ट गर्छ भन्दाखेरि आफ्नो पर्फर्मेन्स राम्रो भएर सपोर्ट गर्ने हो। यहाँ दुईवटा पाटो छ, या पोजिटिभ पाटो हुन्छ या नेगेटिभ पाटो हुन्छ। हामीले राम्रो खेल्दै गयो भने दर्शकको साथ सपोर्टले अझ राम्रो गर्न सक्छ। हामीले बिचमा हामीले राम्रो खेल्न सकेन, हाम्रो रिदमलाई ब्रेक गऱ्यो भने दर्शकले विपक्षीमा पनि जान सक्छ। त्यस कारणले होम ग्राउन्डको पोजिटिभ र नेगेटिभ दुइटै पाटाहरू छन् खेलाडीको लागि स्पेसली। तर हाम्रो खेलाडीहरूले त्यसलाई चाहिँ पोजिटिभ रूपमा नै दर्शकका माझमा पस्किन्छ जस्तो लाग्छ। किनकि एक्सपिरियन्सहरू त पनि भइसक्यो, मफसलमा पनि ठुल्ठुला प्रतियोगितामा लाखौँ हजारौँ दर्शकको बिचमा पनि यिनीहरूले खेलिसकेका छ र नेपाली दर्शकहरू भनेको भलिबलको एकदमै लभरहरू छ। त्यसले गर्दाखेरि हामी अलिकति 2-3 पोइन्ट पछाडि भयो भने त्यसलाई चाहिँ नेक टु नेक ल्याउनको लागि हामीले हाम्रो खेलाडीलाई प्रमोट गर्नको लागि के गर्नुपर्छ भन्ने हिसाबले पोजिटिभली सपोर्ट गरिराखेका हुनाले मलाई लाग्छ हाम्रो होम ग्राउन्डमा 10-15% जति प्रभाव चाहिँ दर्शकहरू पनि पर्छ जस्तो मलाई लाग्छ। राज्यको उच्च निकायमा, खेलकुद डेभलप गर्ने निकायमा, राज्य चलाउने निकायका व्यक्तिहरूको पनि यहाँ उपस्थिति हुन्छ र आफ्नै होम ग्राउन्डमा विदेशीहरूलाई ल्याएर हामीले यत्रो ट्रेनिङ गरेको, यत्रो उसमा यसको एडभान्टेज हामीले लिन सकेन भने हामीले विदेशमा गएर लिन सक्दैनौँ भन्ने कुरा पनि उनीहरूको मानसपटलमा छ। त्यस कारण यी सबै कुराहरूलाई मैले आफूले बुझे जतिको र मेरो अनुभव भएसम्मको मैले कुनै पनि कसर चाहिँ छोडेको छैन। र अहिले अब हाम्रो सिनियर टिमलाई ट्रेनिङको लागि इनफ टाइम पनि चाहिँदैन, किनभने टेक्निकली र फिजिकली ठिकै छ। हामीले टेक्निकल पार्टलाई ध्यान दिएर हामीले ट्रेनिङलाई अगाडि बढाइरहेका छौँ र अहिलेको कन्टेस्टमा 5 सेट खेल्न लायकको स्टेमिना हामीसँग पनि छ। समस्या कहाँनिर हो भन्दाखेरि हामीले अपोनेन्ट टिमलाई जित्छौँ, हामी उनीहरूभन्दा बलियो छौँ भन्ने मानसिकताका साथमा ग्राउन्डमा उतार्नुपर्ने छ। त्यो कुरा हामीले फुलफिल गरिरहेका छौँ। त्यस कारणले म एज ए कोच जुन टिमहरूको यहाँ सहभागिता भइरहेछ र विगतमा विदेशमा भएका प्रतियोगिता र हामीले खेलेका प्रतियोगिताको रिजल्ट छ, त्यसले हामीले थोरै बहुत दर्शकको सपोर्ट, थोरै बहुत खेलाडीको मनोविज्ञान, थोरै बहुत कोर्टको सपोर्ट गऱ्यो भने हामीलाई 20-30% एडभान्टेज भएको हुनाले हामीले गोल्ड मेडल नै जित्छौँ कि जस्तो हामीलाई आभास छ। तर गोल्ड मेडल जित्छौँ भनेर चाहिँ सोचेर चाहिँ हुँदैन। हाम्रो आकाङ्क्षा र इच्छा चाहिँ हो, जस्तो हामीले सबैले भन्छ गोल्ड मेडल जित्छौँ, तर हामी साँच्चैकै गोल्ड मेडल जित्नको लागि चाहिँ अभ्यासरत छौँ।
र पक्कै पनि र यो पटकको अब खेलहरू बन्द पर्सेन्ट तयारी भइरहेको छ र अन्तिममा नेपालमा पनि भन्ने गरिन्छ अलिकति अहिले पछिल्लो चरणमा हेऱ्यो भने भलिबलको एकदम हब बढिरहेको छ, दिनानुदिन क्रेज बढिरहेको छ। र एज अ तपाईँ कोच केही भन्न चाहनुहुन्छ नेपाली आम अडियन्सहरूलाई, खेलप्रेमीहरूले केही पोलिटिकली पनि केही कुराहरू आउँछ, यो कुरा अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब पोलिटिकली यसो हो, अहिलेको पोलिटिक्समा अब प्रधानमन्त्रीले के गर्ने, राष्ट्रपतिले के गर्ने भन्दा भन्दा पनि हामीले के गर्ने भन्ने कुरामा फोकस हुनुपर्ने जरुरी छ। मैले आम भलिबल खेलप्रेमी र जनसमुदायहरूलाई पनि तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने फर्स्ट चाहिँ हामी सेल्फ रेस्पेक्ट छ कि छैन, सेल्फ कन्फिडेन्ट छ कि छैन, हामीले हाम्रो परिवारको लागि, हाम्रो बालबच्चाको लागि र स्वयं आफ्नै लागि पनि के गरिरहेछौँ भन्ने कुरामा ध्यान दिन अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा के हो भन्दाखेरि राज्य भनेको सबैको हो। नेता एकचोटि जितेर जान्छ होला, अर्कोचोटि हार्छ होला, अथवा मै पनि भोलि पोलिटिकली त्यो ठाउँमा पुग्छु होला। सबैभन्दा ठुलो कुरा भनेको विदेशबाट आएर यहाँ ल्याएर मान्छेले चलाउने होइन, हामीले नै चलाउने हो। त्यस कारणले सकारात्मक सोचको वृद्धि हुनुपर्छ जस्तो मलाई लाग्छ। र विद्यमान अवस्थामा बच्चादेखि बुढासम्म राजनीतिक वितृष्णा फैलाएर छ र नेगेटिभिटी अलिकति बढिरहेछ, त्यसलाई पोजिटिभ कसरी गर्ने भन्ने खालको प्रोग्राम राज्यदेखि प्रदेशसम्म ल्याउनुपर्छ जस्तो मलाई दोस्रो लाग्छ। तेस्रो कुरा के लाग्छ त भन्दाखेरि हामीले अहिले जुन देशमा हाम्रो नेपालमा पनि डेभलप भएको छ, हिजो पहाडमा उकालो ओह्रालो हिँडेर पनि शारीरिक रूपमा तन्दुरुस्त व्यक्तिहरू थियो भने अहिले धेरै ठाउँमा गाडीहरू पनि पुगिरहेछ र सहरमा स्पेसली आफ्नो बच्चाहरू अहिले मोबाइलमा लिप्त छन्, अनावश्यक कुराहरूमा धेरै ध्यान दिइरहेछन्, एडिक्सनमा लागिरहेका छन्। त्यो सबैलाई न्यूनीकरण गर्नको लागि आफ्नो बच्चाहरूलाई साँच्चीकै राम्रो बनाउनुको लागि खेलकुदमा लगाउन म अनुरोध गर्न चाहन्छु कि खेलकुदमा तपाईँ खेलाडी बन्नको लागि नलगाउनुहोस्, तर मान्छे बन्नलाई लगाउनुहोस् भन्ने मेरो आग्रह छ। मान्छे भन्दा भन्दै लाखौँको बथानबाट त्यस्तो ट्यालेन्ट निक्ल्यो भने राज्यलाई पनि अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउला र यदि अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउन सक्ने स्थितिमा नपुग्यो भने राज्यको लागि चाहिँ कम्फर्ट हिसाबले इमान्दारितापूर्वक जुनसुकै तह तबकामा बसेको मान्छे पनि स्पोर्ट्समा लागेको व्यक्तिले चाहिँ राम्रोसँग त्यो कार्य सम्पादनलाई पूर्ण रूपमा गर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले स्पेसली नेपालको राष्ट्रिय खेल भलिबल हो, खेलको पनि खेल हो। म भलिबलकै मान्छे भएको हुनाले पनि धेरै मान्छेहरूले अन्त अरू खेल पहाडमा खेल्न सक्दैन, क्रिकेट फुटबल, त्यस कारणले पनि भलिबलमा लगाउनुहोस्। पछि आएर उसको खेल्ने इच्छाहरू कहाँ छ र उसको हुनर के छ त्यसमा समाहित गर्नुहोस्। त्यस कारणले म सबै आम खेलप्रेमी महानुभावहरूलाई आफ्नो नानी बाबुहरूलाई 24 घन्टामा 2 घन्टा खेलमा लगाएर न पढाइ बिग्रिन्छ न मान्छे बिग्रिन्छ, त्यसले सोसाइटीलाई र आफ्नो शारीरिक र मानसिक रूपमा राम्रै गर्छ भन्ने हिसाबले राम्रै जसरी मै कोच भयो, मेरो छोराछोरीले पनि खेल्नै पऱ्यो, परिषदमा काम गर्ने परिषदको पोलिसी मेकिङ गर्ने मान्छेले पनि आफ्नो छोराछोरीलाई खेलाउनु पऱ्यो कि हामीले आफ्नो छोराछोरीलाई स्पोर्ट्समा लगाउँदाखेरि स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण पोजिटिभ हुने भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले जो ट्यालेन्ट छ, जो पढ्नमा पनि अब्बल छ, त्यो खेलमा पनि अब्बल हुन्छ भन्ने कुरालाई शिरोधार्य गरेर आफ्नो छोराछोरीलाई स्मार्ट बनाउने, आफ्नो छोराछोरीलाई हेल्दी बनाउने, आफ्नो छोराछोरीलाई मानसिक रूपमा एकदमै तपाईँको चाहिँ तन्दुरुस्त बनाउने र जुनसुकै पेसामा लागे पनि राष्ट्रलाई सहयोग गर्ने खालको वातावरण क्रिएट गर्नलाई म अनुरोध गर्न चाहन्छु।
Thank you so much.